आजको यो सभाले चाहिँ के निक्ल्यो है, त्यो विषयमा आजको हाम्रो यस सभाको सभा अध्यक्षज्यूलाई आफ्नो विचारहरू राखिदिने निवेदन गर्दछु।
चालक सङ्गठनले यो आयोजन गरिएको सभा म भन्दिनँ, अब यहाँ पूर्ववक्ताले भने चाहिँ यो एउटा इन्टरेक्सन कार्यक्रम थियो र यस कार्यक्रमको अध्यक्षता मलाई सञ्चालन गरिदिनु भएकोमा सर्वप्रथम म यहाँ चालक सङ्घलाई म आभार व्यक्त गर्न चाहन्छु। र समस्या त यो जुन विषयमा यो आज यो कार्यक्रम राखिएको थियो, यो सभा भन्दिनँ, सबैलाई थाहा भएकै कुरो हो। एउटा कुरोलाई मैले देखेँ घरिघरि त्यही कुरो दोहोऱ्याएको, यति मात्रै हो कि कुन ठाउँमा कस्तो प्रब्लम छ, कस्तो के छ, त्यो मात्रै यहाँ एउटा के भने डिफ्रेन्स देखियो। मैले यो सभाको यो कार्यक्रमको के बुझेँ भन्दा यी चालक सङ्घले जुन एउटा सोच राखेर गर्यो, वास्तवमा यो जुन चाहिँ समस्या छ उहाँले भोगेको न भोग्नु त आम जनताले भोगेको, यो उहाँले राख्नुपर्ने प्रोग्राम र उहाँले यो कार्यक्रम चाहिँ आज हामीहरूले दिइरहेको छ। त्यसले अब चालक सङ्घ होइन, आम जनता नागरिक चाहिँ तयार भएर बस्नु पर्यो। कहाँ जानुपर्ने, के गर्नुपर्ने, उहाँले तपाईँलाई त यो बल हामीले दिइसकेको छ है। त्यही देख्दैछु घरिघरि उहाँले त्यही कुरोलाई दोहोऱ्याइरहनु भएको छ। लामो सम्भाषण नदिनुहोस्। यहाँ अहिले अब अर्को वक्ता बोल्दैछ भन्दाखेरि पछाडि बस्ने देख्दैछु उता फर्किनु भइसकेको छ। 11 बजीदेखि बसेको अहिले कति कति भइसक्यो भन्नुहोस् त, भोकाएको होला, कोही बुजुर्गहरू छन्, कोही टाढाबाट आएका छन् र यसलाई बेसी नतन्काउँ। सायद तपाईँले सोध्नुहुन्छ यो बुढोले फेरि के बोल्छ, लामै तनाउ पार्छ होला भनेर सोच्नु भएको होला। म केही भन्दिनँ। अब यो कार्यक्रमलाई चाहिँ अब हामीले कस्तो पाराले अगाडि लानुपर्ने, उहाँले त बल चाहिँ हामीले दिइसक्यो नि त। अब उहाँले भनिसक्नु, हामीले कैयौँपल्ट मेमोरेन्डम दियौँ, कैयौँपल्ट सम्बन्धित अधिकारीलाई भेटिसक्यौँ, गरेको गरेको छौँ भनेपछि उहाँले त हामीलाई आशा गरेको छ यो सङ्गठनले। अब हामीले चाहिँ उहाँलाई कस्तो पाराले सहायता गर्नु, कस्तो पाराले मोरल सपोर्ट दिनुपर्ने हो कि कस्तो पाराले सपोर्ट दिनुपर्ने, त्योमा हामीले उहाँलाई भन्नु पऱ्यो। र सायद आजको यस क्षणमा त त्यो सम्भव छैन जस्तो लाग्यो। र म यस सङ्गठनलाई मात्र होइन, सम्पूर्ण आज उपस्थित हुनुभएका विभिन्न सङ्गठनका प्रतिनिधिगणलाई, जो हामीभन्दा यस विषयमा ज्यादा विज्ञ हुनुहुन्छ, उहाँलाई यो निवेदन गर्न चाहन्छु कि यस समस्यालाई अघि बढाउनलाई यसको समाधानको निमित्त आज नै एउटा निर्भर गरौँ, एउटा भिन्न भिन्न विभागका एउटा कमिटी बनाएर कुन कमिटीले के गर्ने, सरकारसित जाने हो कि आन्दोलन गर्नुपर्ने हो कि आन्दोलनभन्दा पहिला यस्तो अब त बौद्धिक आन्दोलन गर्नु पर्यो, स्ट्राइक गरेर पब्लिकलाई दुःख दिएर अफिस बन्द गरेर गाडी बन्द गरेर यो आन्दोलन चाहिँ अब चाहिँ नगरौँ होला। बौद्धिक आन्दोलन के हुन्छ त्यो प्रकारले आन्दोलन गरौँ। र म तपाईँहरूको समय धेरै लिन चाहन्न, मलाई थाहा पनि थिएन आज यहाँ भाइहरूले यहाँ मलाई अध्यक्ष राख्छ भनेर। वास्तवमा म पार्वती कर्मचारी सङ्गठनबाट थिएँ, यहाँ केही भन्नु आएको सुन्दा सुन्दा भइसक्यो, अब भन्नै पर्यो। र जे होस्, जे जति पनि यहाँले आफ्नो सुझाव राखे, जहाँसम्म मैले बोध गर्दैछु, भाइहरूले जुन यो चालक सङ्गठनले अघिबाटै तयार गरेको जस्तो लाग्दैछ, त्यति हामीले उहाँहरूको जुन चाहिँ आन्दोलन छुनु सकेको छौँ, भन्नुहोस् न भन्नुहोस् भन्दैछ उहाँहरूले, त के हो? तर यहाँको आन्दोलन चाहिँ सायद हामीलाई थाहा छैन। उहाँले यो पनि प्रश्न गरिदिनु भयो सक्नुभयो भने सायद हामी जो जति पनि यहाँ प्रतिनिधि आएका छौँ त्यो आन्दोलनलाई हामीले कस्तो प्रकारले सघाउ दिन सक्छौँ, नैतिक आन्दोलनमा या तन मन धनले कस्तो प्रकारले गर्न सक्छौँ, त्यो चाहिँ अब हामी सबै नै तयार भएर बस्नु पर्यो जस्तो मलाई लाग्यो। र यहाँ जति पनि यो सभामा आएर आफ्नो मन्तव्यहरू राखे उहाँहरूलाई म आज यस कार्यक्रमको अध्यक्षको हैसियतमा सबैलाई धन्यवाद दिन्छु। र यहाँले राखेको जुन चाहिँ कार्यक्रम छ यसलाई चाहिँ आजको यो कार्यक्रम मात्रै सीमित नराखेर निरन्तरता दियो भने चाहिँ यो समस्याको हल हुन्छ जस्तो लाग्छ।